पूर्ण परब्रह्म परमात्मा को असीम अनुकम्पाद्वारा प्राप्त मनुष्य शरीरको सदुपयोग अन्तरात्माको नै प्रसन्नता हो। आज जति पनि हामीहरू धर्मशास्त्रहरूलाई श्रवण गर्दछौँ, सज्जनहरूको सङ्गत गर्दछौँ, चाहे हामीहरू दुई पैसा कमाउँदछौँ या परिवार या बन्धुबान्धव जोड्दछौँ या भगवानको सेवा गर्दछौँ या तीर्थयात्रा गर्दछौँ, यी सम्पूर्णको ध्येय एउटै नै हुन्छ। त्यो ध्येय भनेको आत्मसन्तुष्टि मिल्नु हो। यदि हामीलाई पढेर पनि आत्मसन्तुष्टि हुँदैन, अर्थ खासै रहँदैन। कमाएर पनि आत्मसन्तुष्टि हुँदैन, मन नै पोल्छ, अर्थ रहेन। सारांशमा हामीले जे जति पनि कर्म गरिरहेका हुन्छौँ आत्मसन्तुष्टिकै लागि हो। अरूले यदि हामीलाई प्रशंसा गर्दछन् नाम कमाउनैकै लागि भनेर गऱ्यौँ भने पनि कता कता मनमा लुकिएको हुन्छ। अरूले प्रशंसा गर्दा आफ्नो मन प्रसन्न हुन्छ, सन्तुष्टि मिल्दछ। हामीले अध्ययन गरेको पनि लगभग तात्पर्य त्यही नै गएर टुङ्गिन्छ। त्यो हुनाले हाम्रा शास्त्रहरूले चाहिँ के भन्छन् भने यो मनुष्य शरीरको परम फल के त, मनुष्य शरीर धारण गरेको फल के हो भनेर शास्त्रले जे भन्छन्, धेरै तरिकाको विवेचना छ। अर्थशास्त्र हेऱ्यो भनेदेखि धन कमाउनु र अर्थद्वारा समाजको विकास गर्नु भनेर दिएको हुन्छ। कामशास्त्र अध्ययन गर्यो, काममा सन्तुष्टि हुनु भनेर भन्छ। धर्मशास्त्र अध्ययन गर्यो, धार्मिक क्रियाकलापद्वारा सन्तुष्टि हुनु भन्छ। मोक्षशास्त्रको अध्ययन गर्यो, जीवन मुक्त हुनु नै आत्मसन्तुष्टिको कारक हो भन्छ। अरूले के भन्छन्, अन्यले के भन्छ भन्न त यहाँ धेरै कुरा भनिन्छ, धेरै कुरा सुनिन्छ, धेरै कुरा भनिन्छ, धेरै कुरा सुनिन्छ। अहिले बाटोमा हिँडिरहेको बेलामा कसैको झगडा भयो भने पनि त्यहाँ दुईवटा पक्ष सिर्जना हुन्छन्। एउटा झगडा हुँदाखेरि जसले कुटाइ खायो त्यो कुटाइ खाने व्यक्ति अन्यायमा पर्यो भनेर केही व्यक्ति ऊप्रति सहानुभूति देखाउँछन् भने अर्को चाहिँ जसले कुटेको छ त्यो प्रति पनि भोटिङ गर्न तयार हुन्छन्। दुईटालाई छुट्टा छुट्टै सोध्नु, त ठिक कि ऊ ठिक भनेर सोध्यो भने दुईटाले म आफै ठिक, मेरो विश्लेषण ठिक भन्ने गर्दछ। आफूले गरेको कार्य नराम्रो भए तापनि नराम्रो हो भनेर स्वीकार गर्न सक्ने क्षमता सबैमा हुँदैन, मुस्किलले नै कसैमा हुन्छ। उसले आफूले गरेको काम राम्रो हो भनेर त्यो अर्थ लगाएरै छोड्दछ। उसले न्वारनदेखिको बल नै प्रयोग गरेर भए पनि मैले गरेको काम ठिक, मैले बोलेको बोली ठिक भन्न धेरैजसो हामीहरू प्रयोग गर्ने गर्दछौँ। त्यसै कारणले गर्दा हामीले मनुष्य शरीर जुन यो पाएका छौँ, रहरले पाएको पनि होइन, न रहरले नै बाँच्न सकिन्छ, न रहरले नै मरिन्छ, न हामीले जन्मिन्छौँ भनेर जन्मेको हो। यदि हामीले जन्मिन्छौँ भनेर जन्म लिने सक्ने हो भनेदेखि हामी गरिबको घरमा कोही पनि जन्म लिँदैन थियो होला, दुखीको घरमा कोही पनि जन्म लिँदैन थियो होला। धनी सम्पन्न विश्व प्रसिद्ध हो त्यस्तै व्यक्तिको घरमा नै जन्म लिन हामी पनि पुग्थ्यौँ होला। हामीले न जन्म लिन्छौँ भनेर लिएका हौँ। फलानु जातको घरमा पैदा भयो, अब त्यो जातको घरमा पैदा हुन्छु अथवा यो जातको घरमा पैदा हुन्छु या हुन्न, यो हाम्रो चाहनाको विषय नै रहेन। हाम्रो चाहनाको त्यहाँ कुनै अर्थ पनि थिएन, हैन। रहरले हाम्रो जन्म भएको पनि होइन। आमा बुवाले पनि पहिले पहिलेको म कुरा गर्दिनँ, शास्त्रीय मर्यादालाई पालन गर्ने व्यक्तिको म कुरा गर्दिनँ। सन्तान आजकल रहरले जन्मिँदैनन्, आफ्नै व्यवस्थाद्वारा नै जन्मिरहेका हुन्छन्। रहरले जन्मिने सन्तान शास्त्रानुकूल हुने गर्दछ। छोराको चाहना या छोरीको चाहना कस्तो समयमा हुन सक्दछ त्यो मर्यादा अनुसारले नै हुने गर्दछ। त्यो हुनाले सन्तान पनि जन्मिनमा पनि मुस्किलले कमै व्यक्तिको चाहना होला, नभएदेखि प्राय जसो गरेर रहरले जन्मेका पनि हुँदैनन्, ख्याल ख्यालमै जन्मेका हुन्छन्। सिधा शब्दमा भन्नुपर्दा त्यो जन्माउनेको पनि रहर नहुने, जन्मिनेको पनि रहर छैन। हामी बाँचिरहेछौँ, हाम्रो रहरले पनि हामी बाँच्न सकिरहेका छैनौँ। र हामी रहरले न खान पाउँछौँ, न रहरले हिँड्न पाउँछौँ, न रहरले बोल्न पाउँछौँ, न रहरले कमाउन पाउँछौँ, न रहरले सम्बन्ध विस्तार गर्न पाउँछौँ, न रहरले हाम्रो अध्ययन हुन्छ, न रहरले हाम्रो प्रतिष्ठा बढ्छ, न रहरले हाम्रो मृत्यु नै हुन्छ। कुनै कुरा पनि यसो चिन्तन गर्नुहोला, एक्लै बसेर चिन्तन गर्यो, निष्कर्ष के निक्लिन्छन्, रहर नै हुँदैन। छोरो छैन, छोरोको रहर हुन्छ, रहर भएर हुँदो रहन्छ। तैपनि भइहाल्यो, छोरोलाई यसरी राम्रो बनाऊ भनेर हर आमा बुवाको चाहना हो। चोर फटा आवारा गुन्डागर्दी गर्नेवाला व्यक्ति पनि चाहन्छ मेरो छोरो सज्जन होस्, विद्वान होस्, नाम कमाउने दाम कमाउने होस्, चाहना हुन्छ। तर के गर्नु, चाहना भएर हुँदो रहन्छ, भने जस्तो हुँदो रहन्छ। त्यो हाम्रा चाहना र रहर त कुनै कुनै बेलामा पुरा भएको जस्तो जस्तो लाग्दछ, 100% पुरा भइरह हुँदैन। त्यो 100% चाहनालाई 100% पुरा गर्छु भनेर लाग्दा लाग्दै दाढी कुन दिन पाके, जुङ्गा कुन दिन फुले, कपाल कुन दिन झर्न थाल्यो, दाँत कुन दिन फुक्लिन्छ थाहा पत्तो नै हुँदैन। स्याउ जस्ता पोटिला गालाहरू चाउरी परिसके, थाहा पत्तो नै हुँदैन। अब त पुरा भयो त बाबु भनेर सोध्यो। कुमालेको चक्रमा हिँडेको कमिलो जस्तो चक्र घुम्या घुमै छ, कमिलो कुद्या कुदै छ, चक्र रोकिएको यसो हेरे जहाँबाट हिँड्न सुरु गराएको थियो त्यो त्यही नै छ। हिजो पनि चाहना त्यही, आज पनि चाहना त्यही, भोलि पनि चाहना त्यही, मर्ने बेला पनि चाहना त्यही, फरक काहीँ पनि रहरले ढङ्गले काम गरेको छैन। त्यो जन्मिँदा पनि रहर छैन, बाँच्दा पनि रहरले होइन, मर्दा पनि रहरले हुँदैन भनेदेखि तर पनि जिन्दगी चलिरहेछ, चलाइएको छ भने यसबाट स्पष्ट हुन्छ। गाडीका चक्का कुद्न नखोजे पनि कुदिरहेको छ, यसबाट स्पष्ट हुन्छ कोही ड्राइभर छ जसले चलाइरहेको छ। गाडीका चक्काहरू कुद्न खोजिरहेका छैनन्, ऊ चुप लाएर बसिरहेको थियो, रबरको त्यो टायर, उसलाई न हिँड्ने रहर छ न बस्ने रहर छ, कुनै प्रकारको रहर पनि छैन, चुप लाएर बसिरहेको थियो। अब तैपनि कुदिरहेछ, तुफान कुदिरहेछ, मान्छे दौडेर उसलाई भेट्न सक्दैन, त्यति तुफान कुदिरहेछ। यसबाट स्पष्ट हुन्छ त्यसलाई चलाउनेवाला कोही छ, एउटा ड्राइभर पक्का पनि छ त्यसमा भनेर सजिलैसँग अनुमान गर्न सकिन्छ। त्यस्तै प्रकारले हाम्रो जन्म, हाम्रो स्थिति र हाम्रो मृत्यु हाम्रो मात्रै नभएर सारा जगतको पनि, जे जे पानी नपरोस् परिरहेछ, पानी परोस् पटक्क पर्दैन, घाम चर्को नलागोस् लागिरहेछ, लागोस् पटक्कै लाग्दैन। ल उल्टो इच्छा गरेर हुन्छ त, ल प्रभु यो राति चाहिँ घाम नलागोस् भनेर उल्टो इच्छा गरेर पनि हुँदैन, घाम पनि लाग्दैन। ल पानी परोस् भन्दा नपर्ने, पर भन्दा नपर्ने, नपर भन्दा पर्ने, त्यस्तो पनि हुँदैन, यस्तो पनि हुँदैन। यानि यसरी हुँदाहुँदै पनि यो एउटा दुनियाँ चलिरहेको छ। नदी आफ्नो ठाउँमा बगिरहेकी छिन्, समुद्र आफ्नो सिमानामा छ, पर्वतहरू आफ्नो सिमानामा बसिरहेका छन्, हैन, वायु आफ्नो सीमामा बगिरहेको छ, सबै कुरा आफ्नो ठाउँमा बगिरहेको छ। यसबाट स्पष्ट हुन्छ यसलाई सञ्चालन गर्नेवाला कोही छ। ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया। पशुको नाकमा नथी लगाएपछि पशुले आफ्नो इच्छा व्यक्त गर्न सक्दैन, कसैले त्यसलाई जहाँ लिएर गयो त्यतैतिर डोरिएर हिँड्छ। त्यस्तै प्रकारले हामी पनि आफ्नो चाहनाको बसमा होस् चाहे ईश्वरको अधीनको बसमा होस्, विवश भएर कहिले हामी कर्मको वश भएर हिँड्छौँ, कहिले प्रकृतिको वश भएर हिँड्छौँ। हामीलाई कसैले कुदाएको हुँदैन, हाम्रै इच्छाले कुदाएको हुन्छ। हामी यहाँ आयौँ, सुन्ने इच्छा भयो, इच्छाले डोर्याएर ल्यायो। कार्यक्रम समाप्त हुन्छ, अब इच्छाले नै डोर्याएर घर पुर्याउँछ, इच्छाले नै भोलि बिहान उठाउँदछ, इच्छाले नै भोलि कर्म गर्न लाउँछ, इच्छाले नै भोलि सुत्न पनि लगाउँदछ, इच्छाले बाहिर जान मन लाग्छ, इच्छाले नै खान मन लाग्छ। हामीले डोर्याउनेवाला त अरू कोही पनि होइन रहेछ, इच्छा रहेछ। त्यो इच्छा चाहिँ कसले जन्माएको त भन्दा इच्छा हामीले नै जन्माएको। त्यही हुनाले यसैबाट स्पष्ट हुन्छ, दुःख अरू कसैले दिएको होइन रहेछ, दुःख आफैले नै दिएको रहेछ भनेर पनि स्पष्ट हुन्छ। दुःख अरू कसैले दिएको होइन रहेछ। कहिलेकाहीँ भगवानलाई गाली गर्ने गर्दछौँ हामी, तिमीले गर्दा यस्तो भए त हो नि, तिमीले गर्दा के गर्दा, इच्छा त तिमीले जन्माएको त हो नि। बिहे नगर भन्दा बिहे गर्यो, अहिले बुढी मरी भनेर टाउको हात लाएर किन रुनु? अनि छोराछोरीलाई समुचित रूपले पालन गर भनेर सिकाएको, धुन्धुकारी जस्तो बनाउन्जेलसम्म वास्तै गर्दैन त अहिले टाउको हात लगाएर किन रुने? अनि भगवान्ले गर्दै, भगवान्ले कहिले आएर छोराछोरीलाई भने ए त धुन्धुकारी बन, त गोकर्ण बन भनेर कहिले भने? त्यो व्यक्ति दुःख पाउने र सुख पाउने, दुःखको अनुभव गर्ने र सुखको अनुभव गर्ने व्यक्तिको स्वयंको नै इच्छाले हो, कसैले पनि होइन, यो प्रकृतिले नै। अनि इच्छा कसले बनाइदिएको त? इच्छा हुने त्यो मेसिन कसले तयार गरिदियो त? प्रकृतिले। यो प्रकृतिको काम हो, परमेश्वरको काम होइन। प्रकृतिले यस्तो किन गर्यो? संसार चलाउनु छ कि। इच्छा नै नभए संसारै चल्दैन, किनकि संसारको जन्म इच्छाबाट भएको। ईश्वर एक हुनुहुन्थ्यो, इच्छा गर्नुभयो संसार होस्, जन्मै इच्छाबाट भएको छ होइन। भदौरे धान रोपेपछि कहाँ मन्सुली फल्छ त बाबा? इच्छाबाट जन्म भएपछि अनि संसारमा इच्छै नहुने व्यक्ति पैदा गर्न त गाह्रो। अब यो इच्छालाई हामीले समाप्त गर्नको लागि के गर्नु त? नकाम कर्म बीजानाम यस्य चेतसि सम्भव। फोहोर पानीद्वारा फोहोर जति गरे पनि हुन्न सफा, काम्य कर्मले कर्म वासना जति गरे पनि हुन्न सफा। हामी आफ्नो इच्छा पुरा गर्नको लागि जे काम गर्दछौँ त्यो काम पुरा भएर इच्छा लगभग पुरा भएको त हुन्छ, अर्को इच्छा एउटा तयार भइसकेको हुन्छ कि, अर्को इच्छा तयार भइसकेको हुन्छ। घर छैन, घर भइदिए हुन्थ्यो भनेको घर भयो। घर हुने बित्तिकै घर त भयो हजुर, डेकोरेसनका सामान नै छैन, के गर्ने? किन्नु पर्यो। किन्न सित्तैमा दिन्छ दिँदैन, के गर्नु पर्यो? पैसा चाहियो। पैसा कहाँ आउँछ काम गर्न? अब त्यो डेकोरेसन सजाउने सामग्री किन्नको लागि मोटो पैसा चाहियो। अब जाऊ गोरु जस्तै जोतियो गयो, मालिकले ए यता आइज, हजुर सर भन्यो, बस हजुर सर भन्यो, जा हजुर सर भन्यो। त्यसैमा त्यो किन गरिरहेछ भने घरमा त्यो कार्पेट बिछाउनु पर्यो, घरमा फ्रिज किनेर ल्याएर राख्नु पर्यो, घरमा टिभी राख्नु पर्यो। त्यही हुनाले होइन र हामीलाई कसैले गुलाम बनाउँदैन के, हामी आफ्नै इच्छाले नै हामी आफ्नो गुलाम बन्दछौँ, आफ्नो दास बन्दछौँ। सन्तहरू भन्ने गर्दछन्, चाह गई चिन्ता गई मनुवा बेपरवाह, जिनको कछु न चाहिए ओहे सहंसा। व्यक्ति आफ्नो राजा हुनको लागि, कसैको दास नबन्नको लागि मनको इच्छा जो हुन्छ नि त्यसलाई चाहिँ साइड लगाइदिने एउटा उपाय। अब यो इच्छा, मनको इच्छा साइड लगाइदिनु त ए बाबा घरको फोहोर भए पो झाडुले बढाएर फुत्त फ्यालिदिनु, बरु घरमा राखेको टिभी तीन तला माथिबाट फ्याल्दे भनेर भन्दा बरु फ्याल्न सकिएला, इच्छा चाहिँ फ्याल्दे भनेर भन्दा इच्छा कहाँ फ्याल्नु, समात्ने चिज भए पो फ्याल्नु। कुनै सेन्टरमा लगेर यसो सफा गर्न मिल्ने भए पनि, वासिङ सेन्टरमा लगेर धुन मिल्ने भए पनि मनलाई अलिकति धोएर आउनुहुन्थ्यो, त्यो पनि त छैन। अनि गर्ने के त भन्दा इच्छालाई मार्नको लागि एउटा इच्छा अर्को थप्नु पर्ने रहेछ। इच्छालाई नष्ट गर्नको लागि एउटा अर्को इच्छा थप्नु पर्ने रहेछ। त्यो इच्छा के त भनेदेखि भगवानको स्मरणको इच्छा, भगवानको दर्शनको इच्छा, भगवदीय भावनाको इच्छा। जस्तो प्रकारले हाम्रा प्रत्येक घरका कोठाहरू उज्यालो हुन् भनेर हामी चाहना गर्दछौँ। ध्यान दिएर सुन्नुहोला, समय थोरै नै छ। जसरी हामीले घरका प्रत्येक कोठाहरू उज्यालो हुन् भनेर चाहना राखेर हामी के गर्छौँ? प्रत्येक कोठामा बत्ती जोड्दछौँ। बत्ती नभएदेखि मैनबत्ती बाल्दछौँ। प्रत्येक कोठाको लागि अलग अलग मैनबत्ती चाहियो, हैन? मट्टीतेलको बत्ती होस्, भनौँ टुकी होस्, ल्याम्प होस्, जे होस्, केही न केही सोलर भए पनि कोठा कोठामा राख्छौँ। प्रत्येक कोठालाई उज्यालो पार्नु छ भने हामी त्यसो गर्ने गर्दछौँ। कहिलेसम्म यसो गर्नु पर्दछ भन्दा जबसम्म सूर्य नारायणको उदय हुँदैन, जबसम्म सूर्य नारायणको उदय हुँदैन धरतीमा, तबसम्म हामीलाई प्रत्येक कोठा कोठा उज्यालो पार्नको लागि एक एउटा बत्तीको आवश्यकता पर्दछ। तर जब सूर्य नारायण नै हाम्रो घरमा आए, उनको उदय भयो, अनि कोठा कोठा उज्यालो पार्नको लागि बत्तीको कुनै आवश्यकता रहँदैन। त्यस्तै प्रकारले ससाना इच्छारूपी बत्ती हामीले प्रत्येक कोठामा बालिरहेका हुन्छौँ उज्यालो पार्नको लागि। जब हामी सूर्यनारायण रूपी भगवानको शरणमा पर्दछौँ अनि हामीलाई ती इच्छाका बत्तीहरू छन् नि, चाहिँदै चाहिँदैन, त्यो प्रकाशले हाम्रा हृदयका इच्छा सबै नै मरेर जान्छन्। नकाम कर्म बीजानाम यस्य चेतसि सम्भव कर्मणा कर्म निर्हारो नह्य अत्यन्तिक इष्यते अविद्वत अधिकारित्वात् प्रायश्चित्तम विमर्शनम। कर्मद्वारा कर्मको नाश हुँदैन। ल ठिक छ, मैनबत्तीले नै हामीले कोठा उज्यालो गर्यौँ, ठिक छ, कति बेरसम्म, कतिवटा मैनबत्ती बालिरहने, कुन बेलासम्म बालिरहने, कति बेर ड्युटी दिइरहने, मैनबत्ती सिद्धेपछि फेरि अर्को बाल्ने भनेर सलाई चाहियो, मैनबत्ती चाहियो, त्यसबाट निक्लिएको फोहोर सङ्कलन गर्नु पर्यो, सफा गर्नु पर्यो, यो दुनियाँ टेन्सन। सूर्यनारायणको उदय भयो, पुग्यो। हो, यस्तै प्रकारले मनमा विभिन्न इच्छा हुन्छन्। हेर्नुहोस्, इच्छाएका वस्तुहरूलाई पुरा गर्न जीवनभरिको लगानी गर्नु पर्दछ, तर पनि पुरा हुँदैन। तर इच्छा नगर्नमा तपाईँ स्वतन्त्र हुनुहुन्छ। इच्छा गरेको वस्तु पुरा गर्न तपाईँ स्वतन्त्र हुनुहुन्न। मलाई हेलिकप्टर चाहियो, इच्छा भयो, अब त्यो कुरामा पुरा गर्नको लागि म स्वतन्त्र छैन कि मैले पैसा कमाएर मात्रै हेलिकप्टर आउँदैन। कदाचित आइहाल्यो भने पनि मेरो पैसाले मात्रै उडाउँदैन, हैन? त्यो इच्छा पुरा गर्नमा म स्वतन्त्र छैन। धेरै व्यक्तिको मलाई सहयोग चाहिन्छ, तर हेलिकप्टरमा म उड्दिनँ भन्ने कुरा म स्वतन्त्र छु। हेलिकप्टरमा उड्नु पर्यो, मलाई चाहियो भन्नमा म स्वतन्त्र छैन। मैले त्यो इच्छा पुरा गर्न धेरै लगानी गर्नुपर्दछ, तर म हेलिकप्टरमा चढ्दिनँ, म हेलिकप्टरमा उड्दिनँ, सिद्धो कुरा। उड्नु पर्ने परेन, चढ्नु पनि परेन। म कमाउँछु भन्नेमा म स्वतन्त्र छैन। जागिरी नमिले के कमाउनु, जागिर मिल्नलाई योग्यता चाहियो, योग्यता मात्रै भएन, बुद्धि पनि चाहियो। यो तिनैवटाको ब्यालेन्सले भएर उसले दुई चार पैसा कमाउन थाल्छ, त्यही पनि कमाएर तलब हातमा लिएर घर फर्किँदै गर्दाखेरि पकेट मारले त्यो पनि झ्याम पारिदियो भने त्यसमा पनि तपाईँ स्वतन्त्र छ। त्यो कमाउन र जमाउनमा हामी स्वतन्त्र छैनौँ, तर कमाउँदिन जमाउँदिन स्वतन्त्र छौँ। यो भन्नको तात्पर्य के त भने कामना गर्नमा, कामनालाई पुरा गर्नमा हामी स्वतन्त्र छैनौँ। कामनालाई पुरा गर्नमा हामी स्वतन्त्र छैनौँ, तर कामना नगर्नमा हामी स्वतन्त्र नै छौँ। भगवानको भजन गर्नमा पनि हामी स्वतन्त्र छौँ। कसैले दबावले, कसैले करले, कसैले डरले, कसैले धम्क्याएर पटक्कै हुँदैन। राम राम भनेर बोल्न कसैले मुखमा टेप लगाइदिएला, मनमनेसम्म कसै सम्झिनको लागि कसैले रोक्न सक्छ? रोक्नै सक्दैन। हो, हामीले मनुष्यले गर्न सक्ने कुरा दैवले सजिलो ढङ्गले बनाइदिएको के त भने भगवतको स्मरण। भगवानको स्मरण किन त भने अन्तरात्माको कल्याण र आत्मसन्तुष्टिको लागि। र यो संसारमा आत्मसन्तुष्टि भन्ने वस्तु भगवानमा समर्पित नभइकन बाराक ओबामाको पद हासिल गरे पनि पाउँदैन।
भगवानको चरणमा आफूलाई समर्पित नगरिकन सन्तुष्टि त यो संसारको मालिक बनाइदिए पनि पाउँदैन। अहिले व्यक्ति शान्त छ, सिंह शान्तिनगर तिम्रै हो भनेर टिको लाएर दियो भने पनि भोलिदेखि झन् पोल्न थाल्दछ, कसरी व्यवस्थापन गर्ने भनेर। नोकर चाहियो, चाकर चाहियो, अरूले अहिले आक्रमण गर्ला कि अर्को ब्लफ गर्ला होला कि, दुनियाँ टेन्सन। जोसँग छैन उसलाई टेन्सनै हुँदैन। हामीलाई त्यति नै जरुरी छ जतिले खाना पुगोस्, लाउन पुगोस्, आएका व्यक्तिलाई केही दिएर पठाउन सकियोस्। घरमा कोही रोगी भयो भनेदेखि घरमा कोही पनि खाना नपाएर अरूको घरमा गएर माग्नु नपरोस्। मैं भी भूखा ना रहूं, साधु भूखा न जाए, यति भए पुग्दछ। त्योभन्दा बाँकी अरूको उपाय, अरूको कल्याणको लागि यदि हामीले लगायौँ भनेदेखि त्यसको जीवनमा नाम पनि हुन्छ, दैवको कृपा पनि हुन्छ, मानवीय व्यवहार पनि हुन्छ। बालकृष्णलाल की सत्सङ्गको तात्पर्य अन्तरात्माको ज्योति जगाउनु हो। ज्ञान, वैराग्य र भक्तिलाई नारदजीले जगाउनको लागि प्रयास गरेको कथा प्रसङ्ग हामी जो श्रवण गरिरहेका थियौँ भक्त सज्जनहरू। हरिद्वारमा ज्ञान यज्ञको आयोजना गर्ने, बद्रीनारायणबाट आउनुभयो। थाहा पाए सबैजनाले जो भगवानका भक्तहरू छन् के, भगवानका भक्तहरूलाई भगवानकै कुराहरू थाहा हुन्छ, तर यसको मतलब उनीहरूले केही जान्दैनन् पनि होइन। तपाईहरूलाई कहिलेकाहीँ साधना गर्नुभयो भएदेखि थाहा हुन सक्दछ, आजसम्म कुनै पनि पापीले म मर्ने बेलामा यो टाइममा मर्छु भनेर मरेको छैन। तर जो दान गर्दछ, जो पुण्य गर्दछ, जो सत्कर्म गर्दछ, शुद्ध आहार, शुद्ध विचार, शुद्ध व्यवहार छ, त्यस्ता कैयौँ वृद्धहरू यो नेपालमा पनि मर्नुभन्दा अगाडि बाबु तुलसीको मुठमा गोबरले लिपिदेऊ, मलाई त्यहाँ लगेर राखिदेऊ, तिमीहरू एकछिन कीर्तन गर, मेरो जाने बेला भयो भनेर गएको घटनाहरू हामी गाउँघरमा, हामी छरछिमेकीमा आनन्दले सुन्न सक्छौँ। कुनै पापीहरू जसले अरूलाई चोरेको होस्, अरूको फट्याइ गरेको होस्, नराम्रो कर्म गरे होस्, त्यसले कहिले भन्छ त्यसको मर्ने कुनै ठेगान नै हुँदैन। भगवानका जो भक्त छन्, शुद्ध आहार विचार व्यवहार गरेका छन्, ती व्यक्तिहरू अहिले पनि जाने बेलामा म जान्छु भनेरै गएको हुन्छ। आध्यात्मिकतालाई विज्ञानले पनि भेट्न सक्दैन कि। गोविन्द भगवान की विज्ञान भन्दछ अक्सिजन नभइकन व्यक्ति बाँच्न सक्दैन भन्छ। विज्ञान भन्दछ अक्सिजन नभइकन व्यक्ति बाँच्न सक्दैन, मनुष्य बाँच्न सक्दैन, ऊ मर्छ भनेर विज्ञानले पुष्टि गर्दछ। हो पनि, तर विज्ञानलाई नै फेल खाउने खालको गतिविधि त नेपालमा कैयौँचोटि भएकै हुन्। खाल्टो खनेर मान्छेलाई त्यसमा पुरेर माथिबाट प्लास्टिक, त्यो माथिबाट माटोले पुरेर 9-9 दिनसम्म बस्दा पनि त पछाडि मान्छे नमरेको पनि त हो नि। अनि त्यहाँ विज्ञानलाई सोध्यो, केही जवाबै छैन। चतरा धाममा सन्त हुनुहुन्थ्यो कृष्णदास, उहाँ अहिले पनि जीवित हुनुहुन्छ, यतैतिर बस्नुहुन्छ, यहीँ क्षेत्रपाटी साइडतिर अहिले पनि हुनुहुन्छ। विकासानन्दजीका केही शिष्यहरूले पनि जमिनमा समाधि बनाएर कैयौँ दिनसम्म बसेको घटना यहीँ पशुपति साइडतिर हामीले पनि स्वयं देखेकै हौँ। त विज्ञानले पनि अध्यात्मलाई भेट्न सक्दैन। योगीहरू 6-7 दिनको मात्रै कुरा होइन, वर्षौँ। महर्षि महेश योगीको नाम सुन्नुभयो होला, 9 दिनसम्म समाधिमा विलीन भएर आफ्नो शिरमा जमरा उमारेर साधना गर्नुहुन्थ्यो। टेलिभिजन पनि एउटा च्यानलै छ, महर्षि महेश योगीको महर्षि च्यानल छुट्टै छ। र विश्वमा उहाँको 120वटा भन्दा बढी देशमा त भावातीत ध्यानको प्रचार प्रसार नै छ, नेपालमा पनि छ। यानि एकजना सन्तले धेरैको कल्याण गरिदिन्छन् कि। एउटा पापी त सिङ्गो एरियामा मात्रै बस्छ, त्यो पनि मरेपछि राम्रै भएछ भनेर भन्छन्। तर एउटा सज्जन जाँदा धेरैको आँखाबाट आँसु बगाइदिन्छ।
हरेक कुरामा वैज्ञानिकता खोज्नु पनि हुँदैन र हरेक कुरा आत्मालाई नाप्नको लागि विज्ञानले भेट्न सक्दैन, बरु आत्माको प्रेरणाद्वारा नै विज्ञान चल्ने गर्दछ। आत्माको लाइट नै भएन भनेदेखि, बिजुली नै भएन भने विज्ञानले काहीँ पनि काम गर्दैन। यदि यो विद्युत जुन चलिरहेको छ, यो विद्युत चाहिँ संसारबाट ठ्याक्कै रोकिदिनु, विज्ञानका ब पनि कहीँ चल्दैन। त्यही रूपले नै हाम्रो अन्तरात्मा पनि एउटा प्रकाश हो, ज्योति हो। त्यो आत्मै छैन भने के को विज्ञान, के को अज्ञान, केही नै रहँदैन। तस्मात् कारणात् विज्ञानलाई पनि प्रकाशित गर्दछ अध्यात्मले, आत्माले। हामीले त्यो आत्मालाई बुझ्नु जरुरी छ भन्ने कुरालाई वर्णन गर्नुभएको छ। चारैतिरबाट सन्त सज्जन महापुरुषहरू हरिद्वारमा भेला हुनुभयो। को को आए त भन्दा सन्तहरूको नाम, विशिष्ट सन्तहरू, भृगुर्वशिष्ठश्च्यवनश्च गौतमो मेधातिथिर्देवलदेवरातो रामस्तथा गाधिसुतश्च शाकलो मृकण्डुपुत्रा त्रिजपिप्पलादा। भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, यी यस्ता यस्ता सन्तहरू। यो पुराणका कथाहरू कहिलेकाहीँ व्यक्तिहरू सुन्दाखेरि के पनि भन्ने गर्दा रहेछन्, अलिकति आधुनिकताले बढी छोएका व्यक्ति भनौँ न, सबै व्यक्ति त्यस्ता छैनन्। यो सबै दन्ते कथा हो भन्दछन्। याद गर्नुहोला, दन्ते कथा र किंवदन्तीको कुनै पनि पुरातत्व वस्तुसँग सम्बन्ध राख्दैन। दन्ते कथाको र किंवदन्ती यी भनिन्छन्, यिनीहरूको कुनै पनि यो भूगोलसँग काहीँ इतिहास खासै धेरै जोडिएको हुँदैन। काहीँ काहीँ केही कुरा देखेर किंवदन्तीको आख्यान गरेका हुन्छन्, अर्थको अलग्गै बङ्ग्याएर अर्थ गरेका होलान्। तर अहिले हामीले ऋषि महर्षिहरूको विषयमा भगवान श्रीराम, भगवान श्रीकृष्ण, भगवान भोलेनाथजी, भगवानका विभिन्न स्वरूप हुन्, उहाँहरूको इतिहासहरूलाई हेर्नु हो भने हाम्रा धर्मग्रन्थका सन्तहरू र लीला चरित्रहरूका इतिहासहरूलाई हेर्नु भने विश्वमा धेरै ठाउँमा पाइन्छ, धेरै नै ठाउँमा पाइन्छ। खन्दाखेरि कण कणमा भेट्न पनि सकिन्छ। यो यदि दन्त्य कथा भए, कसैले उपन्यासको तर लेख्ने भए हुन्थ्यो नि त, त्यसको यथार्थता त भेटिँदैन थियो नि त। आज मुस्लिम देश इन्डोनेसिया भएर पनि त्यहाँ भगवान कृष्णको जन्माष्टमी पर्व मनाइन्छ, रामनवमी पर्व मनाइन्छ। त्यहाँ पुरातात्विक वस्तुहरू, मूर्तिहरू भेटिन्छन्, पुरातत्व सम्पदाहरू भेटिन्छन्। विश्वको जहाँ खने पनि सनातन धर्मको इतिहाससँग जोडिएका वस्तु भेटिन्छ, जबकि अन्य कुनै धर्मका भेटिँदैन। अन्यलाई त म धर्मै भन्दिनँ, पन्थ भन्दछु। धर्म खुल्ला आकाश हो, पन्थ एकाङ्गी हुन्छ। त्यो वीरगञ्ज र रक्सोल चल्ने टाँगा हुन्छ नि, त्यो टाँगाको मा लागेका घोडाको आँखा पट्टी लागेको हुन्छ, दायाँ पनि हेर्न सक्दैन त्यसले, बायाँ पनि हेर्दैन, हेऱ्यो भने सिधै अगाडि। अन्य धर्म हुँदैनन्। अन्य त उनका गुरुले, उनका मार्गदर्शक जो हुन्छ, लु गएर कुवामा हाम फाल, हाम फालिदियो, उसको कुनै प्रश्न नै हुँदैन। तर हाम्रो सनातन धर्ममा प्रश्न हुन सक्छ। तपाईँलाई कुनै विषयको चित्त बुझाइ भएन, तपाईँको जिज्ञासा समाधान भएन, जिज्ञासा गर्न पनि हाम्रो दिमागले नभ्याएको जिज्ञासा हेर्नु छ भने न्याय दर्शन पढे हुन्छ। न्याय दर्शन पढ्नु तपाईँको सोचमा जिन्दगीमा पनि त्यो प्रश्न उठ्दैन थियो होला, त्यस्तो खालका प्रश्नहरू तयार भएका हुन्छन्। प्रत्यक्ष, अनुमान, उपमान र शब्द, यी चार प्रकारको प्रमाण न्याय दर्शनले मान्दछ। प्रत्यक्षमा त्यति विश्वास गर्दैन न्याय दर्शन, किनकि यो प्रत्यक्ष देखिँदाखेरि सत्य देखिन्छ, खोज्दै जाँदा झुटो हुन्छ। बाहिर व्यक्तित्व हेर्दाखेरि वाह क्या शालीन, क्या सभ्य, क्या सुन्दर, चार दिन बस्नु भित्रभित्र जौतिल पाक्या हुन्छ, यो बाहिरको अनुहार जस्तो रहेनछ भनेर बुझिन्छ। अनि प्रत्यक्षबाट मानव देखिन्छ, हुने बेला दानव हुन्छ।
त्यो हुनाले प्रत्यक्षमा विश्वास गर्दैन, त्यति साह्रो विश्वास गर्दैन न्याय दर्शन। प्रत्यक्षमा सूर्यनारायण बिहान हेर्नु न, रातो नाङ्लो जस्तै देखिन्छ, त्यो देखेको झुटो होइन। फेरि दिउँसो 12 बजे आँखाले हेर्नै नसकिने हुन्छ। अनि बिहान देखेको सूर्य सत्य हो कि दिउँसो देखेको सूर्य सत्य हो? त्यो हुनाले प्रत्यक्षमा न्याय दर्शन त्यति साह्रो विश्वास गर्दैन, अनुमानलाई नै आधार मान्दछ। कतिपय कुराहरू अनुमानले पनि हुँदैन, प्रत्यक्षले पनि हुँदैन, त्यहाँ केवल शब्द मात्र प्रमाण हुन्छ। हाम्रो सनातन धर्ममा विशेषतः शब्द प्रमाण मानिन्छ, शब्द नै प्रमाण हुन्छ। जस्तो शब्द प्रमाण हुन्छ भन्ने विषयमा चाहिँ कसरी, अब मेरो बुवा को हुनुहुन्छ भनेर मलाई अब कसले भनिदिने? आमाले नभनेर अरूले भनेर विश्वास हुन्छ त? हुँदैन। जसरी कसैको यो बुवा हो या होइन, मेरो बुवा हुनुहुन्छ वा हुनुहुन्न भन्नेमा आमाको शब्द नै प्रमाण हो। अब आमाको शब्दमा पनि चेक गर्न गयो भने त बुद्धि बिग्रिहाल्यो नि, त्यहाँ त्यही नै प्रमाण हो। मेरो बुवा हो कि होइन आमाले भन्दै पुग्यो। अब हर कोही अहिले पो डिएनए को प्रथा आयो, त्यही पनि डिएनए मुखले भने पनि गर्न त्यति सजिलो पनि छैन। हर कोही व्यक्तिले डिएनए गराउन सक्दा पनि सक्दैन, डिएनए हर कोहीले बुझ्दा पनि बुझ्दैन। हुनसक्छ म डिएनए भन्दा भन्दै मैले पनि धेरै त्यो भित्रको रहस्य नबुझेको हुनसक्छ। त्यस कारणले गर्दा आदरणीय भक्त सज्जनहरू, मेरो बुवा हो या होइन भन्ने विषयमा आमाले भनिदिनु हो, सिद्धियो। जसरी आमाको वचन नै मेरो बुवा हुनमा प्रमाण हो, त्यस्तै प्रकारले शास्त्रीय मर्यादामा पनि वेद शब्द हो, शब्द नै प्रमाण हो। त्यसमा कुनै प्रकारको प्रश्न गर्ने जमर्को नगरे हुन्छ। पास भयो भयो। अब बुवालाई चाहिँ आमाले भने नि यो तेरो बुवा, मैले भने यो उहाँ चाहिँ मेरो बुवा कसरी हुनुभयो, किन हुनुभयो, कताबाट हुनुभयो, के गरेर हुनुभयो भनेर सोध्न थाली भनेदेखि त्यो मूर्खतापूर्ण प्रश्न मात्रै हुनेछ, जायज ठहरिँदैन। गोविन्द भगवान की अस्तु। एतत् ऋषि महर्षि सन्त सज्जनहरूको विशाल भेला आयोजना भयो, सबै उपस्थित भए। नारदजीलाई मन्त्र दीक्षा दिएर राखिदिनु भयो सनत कुमारजीले। एकातिर वैष्णवहरूलाई, एकातिर विरक्तहरूलाई, एकातिर सन्यासीहरूलाई बस्ने ठाउँ तयार गरियो। सन्यासीलाई र गृहस्थीलाई एकै ठाउँमा राख्नु हुँदैन कि, सन्यासीलाई र गृहस्थीलाई एकै ठाउँमा घुलमिल गराएर राख्नु हुँदैन। जो व्यक्ति जस्तो क्याटेगोरीको छ नि त्यसलाई त्यही लेभलमा राखिदिनुपर्छ। विद्वानहरूलाई राख्ने ठाउँ छुट्टै छ भने त्यहाँ विद्वानहरूलाई मात्रै राख्नुपर्छ। विद्वानहरूको बिचमा मूर्ख छिर्यो भनेदेखि धुन्धुकारीको काम सुरु गरिहाल्छ त्यसले। अनि गफाडीहरूलाई बस्ने अलग ठाउँ के, कार्यक्रम सुरु भएपछि अनि गफ सुरु हुन्छ उनीहरूको। कार्यक्रम प्रवचन सुरु भएको छैन, चुप लाएर बस्छन्। प्रवचन सुरु भयो, गफ गर्न सुरु भयो। गफाडीहरूको अलग्गै बस्ने ठाउँ, सबैको अलग अलग ठाउँ। अनि एउटा सुताहाको पनि छुट्टै ठाउँ राख्नुपर्छ। कोही कोहीलाई यसो प्रवचन सुरु नहुन्जेलसम्म उनीहरूलाई निन्द्रा लाग्दैन, सुरु भयो निन्द्राको गोली नखाइकन सुरु भइहाल्छ। अनि आनन्दले टाउको हल्लायो बस्यो। त्यस्तो पनि हुन्छ न, हजुरहरूलाई भने होइन मैले। गोविन्द भगवान की हो। त्यस्ता सुत्ने व्यक्तिलाई फेरि नसुत्ने व्यक्तिको छेउमा राखिदिनु हुँदैन कि। बमको गोला जत्रो टाउकोले कहिले यता हिर्काउँछ कहिले उता हिर्काउँछ, टाउको हल्लाइ हल्लाइ। त्यो हुनाले सुत्ने व्यक्तिलाई पनि धेरै छेउमा राख्नु हुँदैन। अस्तु, त्यो सबै भन्न खोजेको भने त्यहाँ बस्ने व्यवस्थाहरू टु टर्न्स थियो। साधु सन्त महात्माहरू, गृहस्थीहरू, सन्यासीहरू, ब्रह्मचारीहरू, यी सबैलाई बस्ने व्यवस्थाहरू अलग अलग थियो ऋषि महर्षिहरूको। बीच बीचमा जय जयकारको ध्वनि हुन्थ्यो। जय जयकार यो बीचमा किन लाउने भने धेरै कारण छन्, तीमध्ये एक दुईवटा कारण भनिदिइहाल्छु। गोविन्द भगवान की एउटा त व्यक्तिले यो प्रवचन सधैँ सुन्दैन, दोस्रो कुरा सुन्ने चाख लाग्दैन, तेस्रो कुरा सुन्ने चाख भएपछि आउँछन्। घरमा बस्दाखेरि कोही पनि चुप लाएर बस्दैन कि, कोही किताब पढेर हेर्ला, कोही टिभी हेरेर बस्ला, कोही गफ गरेर बस्ला, कोही तासै खेलेर बस्ला, कोही फोनै गरेर बस्ला, कोही नेटै चलाएर बस्ला, कोही यो काम गर्ला, कहिले त्यो काम गर्ला, कि भान्साको काम गर्ला, कि यताउता डुल्ला, केही न केही त काम गरेरै बसेको हुन्छ। त्यो सार्थक होस् चाहे व्यर्थ होस्। केही काम पाएन भनेदेखि माथि बारदालीमा बसेर कतिवटा गाडी गयो भनेर गनेर बस्यो, होइन? तर केही न केही चाहिँ गर्छ। उसले दिमागलाई चलाइरहेको हुन्छ, उसको इन्जिन चलिरहेको हुन्छ, होइन? त्यो चलि नै रहेको हुन्छ। अनि चलिरहने व्यक्तिलाई प्रवचन सुन्न आएपछि त अनि चुप्पो लाएर माटा मूर्ति जस्तो बस्नु पर्यो, न दिमाग चलाउन पाइयो न सुत्नै पाइयो, होइन? सुत्न पनि त सुत्ने ढङ्गले यसो सोफा सोफा राखे पो मजाले निन्द्रा लाग्यो, त्यो पनि हुँदैन। भुइँमा बसे चिसो लाग्ने, अब कुर्सीमा त्यसरी सुत्न पनि अप्ठ्यारो हुने, होइन? अस्तो जे होस्, त भन्नको तात्पर्य यहाँ अब चुप्पो लाएर सुन्नु पर्यो, बुझे पनि सुन्नु पर्यो, नबुझे पनि सुन्नु पर्यो। बुझे त तै विषय ठिकै छ, बुझ्दै बुझेन भने के गर्ने त, समस्या पर्छ नि त। गोविन्द भगवान की, भक्तवत्सल भगवान की। त्यही हुनाले अब यसरी चुप्पो लाएर बसेर पछि बुझे नबुझेको अवस्थामा अथवा सुनिरहेको बुझ्यो भनेदेखि दिमाग चलेर, बुझेन भने दिमाग त अन्तै जान्छ। अनि अन्तै गइसकेपछि यहाँ त शरीर पो यहाँ हुन्छ त, कथा त सुन्दैन बुझ्दैन त्यसले। त्यो हुनाले बेला बेलामा जय भने चाहिँ ठ्याक्क सेन्टर आउँछ कि त्यसको भन्छ त्यो, होइन? भगवान्को जय भनेर लाएपछि त्यो कहाँ कहाँ पुग्या मन पनि ठ्याक्क ठाउँमा आउँछ, अनि ऊ पनि जय भन्न थालिहाल्छ। त्यो हुनाले पनि बेला बेलामा जय लगाउनु पर्यो। गोविन्द भगवान की। अस्तु। यसरी श्रीमद् भागवतको आयोजना व्यापक रूपले भयो, सबैजना आएर बस्नुभयो। अनि सनत कुमारजी उच्च आसनमा बसिसकेपछि के भन्नुहुन्छ? सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्या श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्य श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। भगवानको गुणानुवाद सुनिरहनु रे। भगवानको सुन्नुको तात्पर्य मनमा राम्रो कुरा भर्नु हो। भगवानको कुरा सुन्दा भगवानप्रति एउटा त आस्था अलग्गै छ, श्रद्धा छ, भावना एउटा अलग्ग छ। हाम्रो हृदयमा भगवान सम्झिने बित्तिकै एउटा पवित्र भावना जाग्दछ कि जो प्रति हाम्रो आस्था छ त्यो प्रति हाम्रो चाहिँ पवित्र भावना छ र उनका कुरा सुनेपछि मन पनि पवित्र नै हुन्छ। जसको मन पवित्र हुन्छ उसका व्यवहारहरू पवित्र हुन्छ। जसको मनमै किरा परेको छ त्यसले बोल्ने पनि त्यस्तै ढङ्गले हो, होइन? माटोको घडामा फोहोर भरिया छ भनेदेखि त्यो घडाको मुख खोलेपछि के बास्ना आउँछ अत्तरको जस्तो, त्यो भित्र जे भरिया छ निक्लिने त्यही हो। त्यो हुनाले हामीले पवित्र कुराहरू मनमा भर्दै गएपछि अनि निक्लिने पनि राम्रो नै हो। पवित्र कुराको हामीले हृदयमा राख्दैनौँ भने हाम्रा मुखबाट पवित्र कुरा निक्लिन सक्दैनन्। ग्रन्थोष्टादश साहस्रो द्वादश स्कन्ध संहित परीक्षित सुख संवाद शृणु भागवतम च तत्। त्यो राम्रो कुरा चाहिँ के को सुन्नुपर्ने? सुन्न त सुन्ने, सुन्ने कुरा त यहाँ थुप्रै छन् नि। जसको घर गयो उसको राम कहानी अलग्गै छ। आफ्नो यसो सुन्न लागे मेरो सुन्नु न भनेर उसको सुन्नुपर्छ। फेरि आफ्नो त कसले सुन्दैला भनेर यहाँ खपिसक्नु भएको छैन। अनि उसको सुन्नु, अँ त नि हो त नि ए हो भन्यो। अनि यसो समय बित्यो भने आफ्नो कुराभन्दा उसैको कुरा बढी जित्न थालेपछि अँ मलाई हेर्न फोन आयो हतार, म त अहिले हिँडिल्ला बाई भन्दै हिँड्यो। थुप्रैको कुरा सुन्नुपर्ने, के के सुन्ने? कोही कोहीसँग कुरा गर्न बसेन, मेरो त हेर्नुहोस् यस्तो कथा चाहिँ एउटा फिल्मै बन्छ भन्छ। त्यही फिल्म बन्ने हुनाले त चिलिम पल्टेको त।
जीवनमा राम्रो के गरियो भन्ने कुरा पनि थाहा हुँदैन। एनिवे, जे होस्, त्यो राम्रो कुरा चाहिँ श्रीमद् भागवत हामीले श्रवण गर्नु। भागवत भनेको भगवानको वचन, भगवानको लीला चरित्र र भगवानका भक्तहरू, यी तीनवटा कुरालाई भागवत भनिन्छ। याद गर्नुहोला, एउटा भगवानको भक्तलाई पनि भागवत भनिन्छ, एउटा भगवानको लीला चरित्रलाई भागवत भनिन्छ, अनि एउटा भगवानको वचनलाई भागवत भनिन्छ। भागवत भनेको जो एउटा कुनै किताब विशेषलाई त्यसको पुरै कुरा सुन्नुको नाम मात्रै भागवत होइन। भागवतको तीनवटा अर्थ हो, भगवानको वचन, भगवानको लीला चरित्र र भगवानको भक्तहरू। यहाँहरू तीनवटाको सङ्गम, तीनवटासँग हामीले पालै पालो पालै पालो सम्पर्क सम्बन्ध सहकार्य गर्दै गयौँ भनेदेखि हाम्रो हृदय पवित्र हुन्छ। तबसम्म यो संसारको चक्रमा व्यक्ति घुम्दछ जबसम्म भागवतको उसले सङ्गत गर्दैन। सङ्गत गरिसकेपछि मात्रै हृदय पवित्र हुन्छ, सजिलै हुन्छ। अनेकौं प्रकारका पुराणहरू, अनेकौं प्रकारका कथाहरू सुन्नुभन्दा भागवतको सङ्गत गरेर मन पवित्र हुन्छ। जे गरे पनि उही मन पवित्र र आत्मसन्तुष्टिकै लागि हो। आत्मसन्तुष्टि मिलिसकेपछि त पुगिहाल्यो नि। सूर्यनारायणको उदय भएपछि मैनबत्ती लिएर कोठाभित्र छिर्नु पर्दैन। वेदमाता गायत्री, पुरुष सूक्त, भागवत र द्वादशाक्षर मन्त्र एउटै नै हो। भागवतको एउटा श्लोक मात्रै नित्य सम्झिन्छ भने पनि भगवान त्योदेखि प्रसन्न हुनुहुन्छ। यस्तै यस्तै कुराहरू सनत कुमारजीले नारदजीलाई सुनाउँदै हुनुहुन्छ, अन्य श्रोताहरूलाई पनि। बाँकी प्रसङ्ग हामी भोलि सुन्नेछौँ। हस् त, आउनुहोस् अहिलेको लागि यो भजनको साथ कृष्ण अर्पण गरौँ। हजुरहरूले एउटा जानकारी गरौँ।